घरको चरम गरिबीका कारण बाल्यपनमै घरेलु कामदारका रूपमा सहर छिरेकी गुल्मीकी एक चेली सङ्घर्ष गर्दा गर्दै गरिबीबाट मुक्त हुने सपना साँच्दै विदेश उडिन्। तर विदेश पुगेको केही समयपछि उनका सारा सपनाहरू चकनाचुर हुन पुगे। उनी थिइन् गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 2 की 20 वर्षीय सपना नेपाली, जो आजभन्दा 2 महिना अघि वैदेशिक रोजगारका लागि दुबईतर्फ उडेकी थिइन् र त्यहाँ पुगेपछि उनले काम पाउनुको साटो उनीसहित दर्जनौं महिलालाई बन्धक बनाइयो। बन्धक बनेपछि उनले घरमा खबर गरिन् र उनकी आमाले गुल्मीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलसँग छोरीलाई घर फिर्ता गराउनका लागि निवेदन पेश गरिन् र गुल्मी जिल्ला स्थित नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष नवराज भूषाल लगायतले पहल गरेर काठमाडौँ स्थित अर्का पत्रकार मदन खनाल र गुल्मी क्षेत्र नम्बर 2 का सांसद एवं पूर्व मन्त्री गोकर्णराज विष्टसँग सम्पर्क गरेपछि उनलाई आज तीजकै दिन नेपाल फर्काउने पहल भयो। यही सन्दर्भमा हामीले उनै गोकर्ण विष्टका स्वकीय सचिव एवं पत्रकार मदन खनालसँग टेलिफोन सम्पर्क राखी के कसरी उनको उद्धार भयो त भन्ने सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। हेलो, नमस्कार।
नमस्ते प्रेमजी।
मदन सर, जुन आज यो संयोग तीजकै दिन जसरी उद्धार गर्नुभयो, यो कसरी तपाईँहरूको सम्पर्कमा आइन् ती पीडित बहिनी?
यस्तो रहेछ जस्तो प्रेमजी, उनी बहिनीकी आमा जो छोरी अलपत्र छिन् भन्ने भइसकेपछि उनी उद्धारका लागि जिल्ला प्रशासनमा धाउने क्रममै हाम्रो पत्रकार महासङ्घको पूर्व अध्यक्ष नवराज भूषालको सम्पर्कमा पुग्नु भएछ र उहाँले चाहिँ अब त्यहाँ जिल्ला प्रशासनबाट हुने एउटा प्रक्रिया छँदैछ, प्रक्रियागत रूपमा जाने छँदैछ, तर अब तत्काल उद्धार गर्नको लागि अरू केही उपाय अप्नाउन सकिन्छ कि भनेर नवराज दाले मसँग सम्पर्क गराइदिनु। सम्पर्कमा आइसकेपछि हामीले तत्काल यो कुरा म माननीय गोकर्ण विष्टको सचिवालयमै रहेर काम गर्ने हुनाले उहाँलाई मैले यो कुरा तत्काल अवगत गराएको थिएँ र उहाँले तत्कालै यो आफ्नो चेलीको उद्धारका लागि विभिन्न ठाउँमा कहाँ कहाँ सम्पर्क समन्वय गर्नुपर्ने हो भन्ने हिसाबले तत्काल समन्वयका लागि हामीलाई पनि निर्देशन भयो। उहाँले पनि यहाँको वैदेशिक रोजगार विभाग अन्तर्गत विभिन्न ठाउँमा फोन सम्पर्कहरू गर्नुभयो र हामीले पनि उहाँकै नाम सहित हामीले दूतावासमा पनि सम्पर्क गरेका थियौँ होइन। र एक हिसाबले भन्ने भने उहाँले नै तत्काल उद्धारको लागि हामीलाई निर्देशन भयो र थप समन्वय पनि गर्नुभएको हुनाले सहज भयो भनौँ न बहिनीलाई। अब कस्तोसम्म थियो भने प्रेमजी, त्यो बहिनीलाई एक दुई दिनभित्रमा उद्धार नगरिएको भए के हुन सक्थ्यो हामी भन्न सक्दैनौँ क्या। उनको भिजाको अवधि पनि सकिन लागिसकेको र जो दलाल हो उसले इराक पठाउनको लागि त्यहाँबाट इराक पठाउने एउटा मानव तस्करहरूको ठुलो सञ्जाल छ। उसले इराक पठाउन लागि अन्तिम तयारी गरेको अवस्था थियो र दूतावासले पनि त्यहीँकै युएकै स्थानीय व्यक्तिलाई प्रयोग गरेर ती त्यो दलालसँग सम्पर्कमा पुगेर अनि बल्ल बहिनीको उद्धार सम्भव भएको हो।
अरू 14-15 जना दिदीबहिनीहरू पनि उहीँ हुनुहुन्छ, मतलब बन्धक नै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। विशेष गरी अब मान्य गोकर्ण विष्टज्यूलाई र सम्बद्ध सबै सरकारी निकायले जानकारी गराएर त्यो दलाललाई तान्न सकिने तर्फ यहाँहरूको ध्यान जाला?
अब यो विषय कस्तो भयो भने अलिकति कानुनी विषय भयो। युएईमै त्यो जो व्यक्ति हो त्यो व्यक्ति दुबईमै रहेको हुनाले दुबई प्रहरीको भूमिका बढी महत्त्वपूर्ण हुन्छ र हामीले पनि प्रक्रियागत हिसाबले त्यहाँको कानुन मान्ने गरेर जानुपर्छ। हामीले अहिले यो हाम्रो गुल्मेली चेलीलाई उद्धार गर्नलाई पनि जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबले पनि विशेष सहयोग गर्नुभयो। यसपालि उहाँहरूले त्यो उजुरीलाई डाइरेक्ट सम्पर्क म मार्फत तत्काल दुबईमा पठाउन सक्यौँ। त्यसपछि मात्र त्यहाँको त्यो प्रमाणको रूपमा रहेपछि मात्र दुबईको पुलिसले थप एक्सन लिँदो रहेछ। त्यो हुनाले अब थप त्यो बहिनीले भने अनुसार त्यहाँ पचासौँजना थिए, त्यसमध्ये झन्डै 30-40 जनालाई इराक पठाइसक्यो उसले दलालले, अझै 15-17 जना त्यहाँ बाँकी छन्। त्यसमध्ये खास गरी सिन्धुपाल्चोक आसपासका बालबालिकाहरू धेरै छन्, बालिकाहरू धेरै छन् भन्ने कुरा पनि उनले गरेकी छन्। तर अब त्यो कस्तो भइदियो भने ती व्यक्तिका आफन्तहरू पनि उजुरी मार्फत सम्पर्कमा आउनुपर्ने हाम्रो प्रावधान छ, प्रोसेस छ। यद्यपि यो बहिनीलाई त्यहाँ लगेर अलपत्र पारेको भन्ने हिसाबले त्यो दलालको विषयमा, त्यो व्यक्तिको विषयमा इन्फर्मेसन वैदेशिक रोजगार विभागमा पनि आइसकेको हुनाले सायद वैदेशिक रोजगार विभागले थप एक्सन त आफ्नो ढङ्गले गर्नुहुने छैन। त्यसबाहेक हामीले व्यक्तिगत रूपमा पनि अब अहिले आएर थाहा भयो कि बहिनीले भनेअनुसार त्यहाँ त्यति धेरै बाल नेपाली युवतीहरू छन् भनेपछि मैले आफूले पनि वैदेशिक रोजगार विभागमा हिजो हामी श्रम मन्त्रालयमा पनि रहेको हिसाबले विभागमा हामी थप के भन्न सक्छौँ, के गर्न सक्छौँ, यो सूचना पुर्याउने र थप पहल गर्ने कुरा त अवश्य गर्छौँ प्रेमजी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद र साधुवाद भन्दै आगामी दिनमा पनि यस्तो उद्धार कार्यमा जुट्नुहोला भन्ने आग्रह गर्दै अहिले छुट्टिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद प्रेमजी, धेरै धेरै धन्यवाद।
हस्।
हामी गुल्मीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
नमस्कार।
सिडिओ साहब, आज तीजको दिन भर्खरै खाना खाँदैछु भन्दै हुनुहुन्थ्यो। आज यो गुल्मीले चेलीको उद्धार कार्यमा जुन सहजीकरण गर्नुभयो, यसले पनि आजको खाना अलि बेग्लै लाग्यो होला है।
एकदमै एकदमै आज बिहानै जुन समाचार प्राप्त भयो त्यसले चाहिँ आजको खानाको स्वाद होइन, दिनको हिँडाइ बसाइ बोलाइ सबै नै चाहिँ मिठो सुमधुर बनेको छ।
हजुर,
एउटा खुसीको खबर हामीले पाएको छौँ। म यो खुसी साट्न पनि चाहन्छु र समन्वय गरियो भनेदेखि, सहकार्य गरियो भनेदेखि 360 डिग्रीबाटै सबै सरकारवालाहरूले कोसिस गरे भनेदेखि असम्भव जस्तो देखिने कामहरू पनि छिटो छिटै सम्पन्न हुन्छन् भन्ने खालको सन्देश पनि यो कुराले दिएको छ।
होइन, यसरी अब केही दिन हामीले ढिला गरेको भए ती चेलीको सम्भवतः उतै गायब हुने होइन, तस्करहरूको फेला परेर उनको जीवन नै बर्बाद हुने चरणमा पुगेको रहेछ। एउटा क्रिटिकल टाइममा तपाईँहरूले जुन उद्धार कार्य गर्नुभयो, यसको लागि हामी पनि मिडियाको तर्फबाट र आम गुल्मीवासीको तर्फबाट यहाँलाई साधुवाद भन्न चाहन्छौँ। र तदारुक त देखाउने हो भने त असम्भव त आखिर केही रहेनछ होइन, कैयौँ चेलीहरू अहिले पनि गायब छन्।
पक्कै पनि अब यो विषय के रहेछ भनेदेखि सम्बन्धित क्षेत्रबाट सम्बन्धित ठाउँबाट सूचना आयो कि आएन भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण हुँदो रहेछ। तपाईँ हामी खट्छौँ भने खट्नको लागि हामीलाई सूचना प्राप्त भयो भनेदेखि सजिलो हुँदो रहेछ। कहाँ के छ भनेर खोज्दै हामी नै हिँड्नु पर्यो भनेदेखि हामी हिँडेको ठाउँमा हामीले फेला पारेको जति पार्छौँ, नपारेको जति त तपाईँको के भने छुटेको छुटै हुने स्थिति हुन्छ। त्यसैले जनस्तरबाट त यो कुरा त सबैलाई थाहा हुन्छ। घर परिवार लाग्यो, व्यक्ति लाग्यो, समाज लाग्यो भनेदेखि यस्ता कुनै पनि खालका कुरा छुट्दैनन् भन्ने कुरा म राख्न चाहन्छु। र यही सन्दर्भमा म अर्को एउटा के कुरा अनुरोध गर्न चाहन्छु भने हामीले एउटा प्रवृत्ति सुधार गर्नुपर्ने स्थिति छ, नागरिकहरूलाई सम्झाउनु पर्ने स्थिति छ। सरकारले पटक पटक भनेको छ, जो कोहीको भर विश्वासमा नपर्नुहोस्, उनीहरूको भर विश्वासमा परेर जता पनि जाने, अवैध तरिकाले पनि जाने, यो खालको कुरा नगर्नुहोला। तपाईँहरूलाई लैजाने, सहजीकरण गर्ने मान्छे आधिकारिक हो, दर्तावाला हो भनेदेखि मात्रै तपाईँ लाग्नुहोस् र तपाईँको भविष्यको विषय भएको हुनाले आफू पहिला ढुक्क भएर मात्रै जानुहोस् भनेर जुन भनेको छौँ, यो कुरा नागरिक स्तरमा पनि हामीले बुझाउन जरुरी रहेको छ। यस्ता धेरै कुरा तपाईँले भर्खरै भन्नुभयो नि, यस्ता सयौँ छुटिरहेका होलान्, अलपत्र परिराखेका होलान्, दुःख पाइराखेका होलान्, अझै पनि हामीले थाहा नपाएको होला। यदि चाहिँ सरकारी सूचनालाई, सरकारी निकायलाई, सरकारी पदाधिकारीलाई र हाम्रा समाजका जिम्मेवार सङ्घ संस्थालाई, सरकारवालालाई, नेतृत्वलाई विश्वास गरियो भने र दलालहरूको विश्वास गर्नुको साटो यस्ता निकायलाई, पदाधिकारीलाई विश्वास गरियो भने हामी अप्ठ्यारोमा पर्ने सम्भावना हुँदैन। यो नानीकै केसमा पनि अब हामीले 29 दिन बितिसकेपछि, विदेश पुगेको पनि 29 दिन बितिसकेपछि मात्रै थाहा पाएको हो, त्यति दिन कटिसकेपछि मात्रै थाहा पाएको हो। म यही क्रममा यो सहजीकरण गर्ने हाम्रा सबै नेतृत्ववर्गलाई पनि धन्यवाद दिन चाहन्छु र सङ्घीय सरकारका, नेपाल सरकारका निकायहरूलाई पनि धन्यवाद दिन चाहन्छु। गृह मन्त्रालय, वैदेशिक रोजगार विभाग र परराष्ट्र मन्त्रालय र यो अन्तर्गतका निकायहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विदेश स्थित निकायहरूमा उहाँहरूले इन टाइम समन्वय गर्नुभयो, सहजीकरण गर्नुभयो। हामीले त्यहाँ रहेका पदाधिकारीहरूसँग व्यक्तिगत तहमा पनि सल्लाह गरेर, छलफल गरेर सहयोग गर्नु सही भनेका थियौँ। माथि रहेका सबै पदाधिकारीहरूले पनि सहयोग गर्नुभयो। सम्बन्धित मुलुकको हाम्रो दिनबन्धुजी सुवेदीजी हुनुहुन्थ्यो, उहाँले पनि तदारुकता देखाउनुभयो। मैले फोन सम्पर्क हुन नसकेपछि मेसेजबाट पनि उहाँलाई लेखेको थिएँ। म दिनबन्धु सुवेदीजीलाई पनि धन्यवाद दिन चाहन्छु। सबै साथीहरूलाई यही क्रममा म धन्यवाद दिन चाहन्छु र आजको यस तीजको अवसरमा सबै चेलीबेटीहरूलाई के चाहिँ शुभकामना दिन चाहन्छु भनेदेखि हामी रमाउँ, बसौँ, हाम्रो संस्कृति जगेर्ना गरौँ, तीज मनाउँ, सबैको सुखमय भविष्यको कामना गर्न चाहन्छु र अर्को एउटा अनुरोध गर्न चाहन्छु, हामी पनि सजग हौँ र समाजका अरू सदस्यहरूलाई पनि सजग बनाऊँ। यही कुरा म राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, छुटिन चाहन्छु।
धन्यवाद, धन्यवाद प्रेमजी, तपाईँलाई अनि तपाईँको।
हस्। प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलसँगको कुराकानीपछि अब हामी त्रिभुवन विमानस्थलबाट ओर्लिएर गुल्मी आउनका लागि बसमा चढेको बताउनुहुने मानव तस्करको पन्जाबाट फुस्किएर अर्थात् उद्धार गरिएर आउँदै गरेकी कुनै गुल्मेकी चेलीसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
भन्नु।
अहिले कति वर्षकी हुनुभयो?
म हजुर।
20 वर्षकी हुनुभयो। तपाईँ कहिले उड्नु भएको, विदेश कुन ठाउँमा जानुभयो, सबै बताइदिनुहोस् न।
म गएको डेट याद छैन। म गएको 2 महिना पुरा भएर 2 महिना 10 दिन भइसकेको थियो नि त गएको।
हजुर,
म खास ओभर भनेर नेपालबाट गएको, तर दुबईमा लडेर राख्यो है, कोठा थुनेरै राख्यो। 3 महिना कोठा थुन्यो मलाई। मसँगै मस्तै दिदीहरू पनि हुनुहुन्छ, त्यहाँ थुनेर राखेको धेरै दिदी हुनुहुन्छ। अनि मलाई उहाँ पुगेपछि के अरे एज पुग्दैन, इराक जा भन्यो, इराक जाने भनेपछि म नजाने भनेर आएको म।
इराकमा रे?
इराक।
अनि इराकमा के काम गर्न जाउँ भन्दै थिए?
इराकमा यस्तै हाउसमा काम गर्न जा भने अनि भनेको थियो। अनि त्यही ठाउँबाट उता इराकमा जानुभएको दिदी हुनुहुन्थ्यो है। उहाँको सम्पर्कमा आयो भने सम्पर्कमा नआउँदा मलाई डर लाग्न थाल्यो। डर लाग्न थालेपछि अनि इराकका मान्छेले पनि भने यहाँको छ दलालमा बेच्छन्, नेपालीहरूलाई धेरै दुःख दिन्छन्, स्टुडेन्ट यताउता टिपिहाल्छन् भनेर डराएर म घर फर्केँ।
अनि तपाईँसँग कतिजना दिदीबहिनीहरू त्यसरी तपाईँहरूलाई थुन्यो त्यहाँ?
म सुरुमा जाँदा त 55 जना हुनुहुन्थ्यो है।
कहाँ कहाँको दिदीबहिनी हुनुहुन्थ्यो?
कोही सिन्धुपाल्चोक, झापा, मोरङ, कता कताको हुनुहुन्छ। अहिले चाहिँ मभन्दा सानो बहिनी छ, उसलाई निकाल्ने प्रयास गर्नु भनेर।
कति वर्षको जतिको थियो अन्दाजी?
मभन्दा सानो बहिनी 19 वर्षको, उसलाई पनि इराक पठाउने भन्छ, उसले जान खोज, उसलाई दुबई काममा लगाइदिन्छु भनेर लगेको, तर अहिले गएर इराक पठाउँछ, दुबईमा काम लाग्दैन, एज पुग्दैन भन्छ, अहिले ढाँटेर लग्छ नि त हामीलाई।
तपाईँलाई सुरुमा कोसँग भेटेर काठमाडौँमा कसरी पुग्नुभयो? कोसँग भेट भएर को मार्फत तपाईँ त्यहाँ पुग्नुभयो?
म डाइरेक्ट त्यसको बहिनीसँग कुरा भएको है,
को बहिनी?
त्यही एजेन्टको बहिनी यहाँ काठमाडौँको बौद्ध गेटमा बस्थ्यो ल, म सबिना राई उसको नाम। उसले उसैले जो मलाई एक महिना त्यसैको घर बसेर म गएको। अझै पनि म त्यसको घर गएन भने त राम्रोसँग भेटाउनु सक्छु। मलाई त मेरो घर आउँदा त मेरो मोबाइल पुरै रिसेट हानिदिएर मेरो पर्सनल चिजहरू सबै डिलिट गरेर पठाइदिन्छु। त्यसले केही गर्न न कसैको फोन न कसैको फोटो केही छैन। त्यसको मार्फत गएको, त्यसको बहिनीको मार्फत।
अनि कति पैसा खर्च गर्नुभयो तपाईँले?
मलाई त तिनीहरूले 1 रुपियाँ पनि पैसा लाग्दैन भनेर ल त 1 रुपियाँ लाग्दैन, कपडा पनि नलिएर भनेर लोभाएर लर भन्नु।
अनि काठमाडौँबाट त पैसा खर्च नगरिकन जानुभयो?
उसैले चाहिँ 1 रुपियाँ खर्च पनि गर्दैन, 1 रुपियाँ खर्च लाग्दैन भनेर जे किनिदिने हामीले किनिदिन्छन्, कपडा नले हुन्छ भनेर पकाएर लिएर गएको।
उहाँ पुगिसकेपछि खानापिना के कस्तो भयो? खाना खुवाए?
खानालाई त्यस्तो केही थिएन, आफै बनाउने हो खाने हो, खानालाई समस्या थिएन। कामलाई अनि बसेर सोधे पर कहिले हुन्छ हाम्रो काम भन्नु पर हामीसँग रिसिने झन्किने कराउने गर्नुहुन्थ्यो।
अनि कहाँ दुबईमा होइन?
दुबईमा।
अनि बाहिर निस्किन नदिने होइन, बन्धक बनाएकै हो?
बाहिर निस्किन नदिने। एउटा त्यहाँ एउटा साल थियो है, एउटा साल थियो, अनि सानो सानो बच्चालाई यसरी 3-3 महिना 4-4 महिना यसरी राख्ने भने यिनीहरूलाई नेट पनि दिने थिएन है। नेट नदिने, यिनीहरूको मानसिक सन्तुलन बिग्रिन्छ, यिनीहरू बौलाउँछन् भनेर एक दिन उयो सालले चाहिँ बाहिर गएको है घुमाउनको लागि। त्यो चाहिँ बाहिर गएको, नत्र भने बन्द कोठामा राख्ने, बाहिर हेर्न नदिने, बाहिर बाल्कनीमा पनि जान नदिने, बाहिर जानुहुन्न भन्ने, मेन ढोकामा त जानै नदिने, नेट नदिने, कसैसँग सम्पर्क गर्न नपाइने भन्ने।
भनेपछि सँग लागेको गलत क्रियाकलापमा लाँदैछन् इराकतिर भन्ने बुझ्नुभयो तपाईँले?
हामीले बुझ्यौँ, म त धेरै बुझेँ त्यहाँ गएपछि हामीलाई बेचिँदो रहेछ। म पहिला नेपालबाट बेच्थेँ, अहिले दुबईको अफिसमा पनि बेचेकै हो। मलाई हामीलाई थाहा भयो कि हामीलाई बेचेर अहिले मैले त घुम्न आएको भन्दा तैँले बेचेर धेरै पैसा कमायो, हामीलाई बेचेर तँलाई नराम्रो हुन्छ भनेर आएको।
अनि तपाईँ नेपालमा सम्पर्क यसरी उद्धार कार्यमा को कसले सहयोग गरेर कसरी सम्पर्कमा आउनुभयो बताइदिनुहोस् न।
पहिला म मम्मीलाई कल गरेको थिएँ, म जान्न म इराक। तपाईँले मम्मीलाई फेरि मम्मीले कोसँग कल गर्नुभयो थाहा भएन, तर मदन दाई हुनुहुन्थ्यो, उहाँले मलाई पछि डाइरेक्ट कल गरेर कहाँ कहाँ हुनुहुन्छ त्यो लोकेसन पठाउनुहोस्, तपाईँलाई म भेट्छु भन्नुभएको थियो। अनि गोकर्ण विष्टजी उहाँहरूले पनि हो हेल्प गर्नुभएको।
विशेष गरेर गोकर्ण विष्टकोमा कुरा पुग्यो होला।
यो गोकर्ण विष्टजीसँग नि कुरा भएको, अनि भर्खरै बिहान लिएर आएँ भनेर मदन दाईले फोन पनि गर्नुभएको थियो।
ए, गोकर्ण विष्टलाई जानकारी गराउनु भयो?
उतैबाट गोकर्ण विष्टजीले चाहिँ फोन गर्नुभएको थियो मम्मी आइटीलाई भनेर, अनि भर्खरै आयो भनेर सम्पर्क गर्नुभएको थियो। अनि मैले फेरि दुबईको एम्बेसीलाई पनि फोन गरेँ।
अनि यसमा चाहिँ गोकर्ण विष्ट, मदन पत्रकार मदन खनालको हात रह्यो तपाईँलाई सहयोग गर्नमा, यहाँ ल्याउनमा।
अघि एकजना सेवाल भन्नुहुन्थ्यो नि गुरुको है, मैले त्यहाँ दाइले पोस्ट गरेको नै लेखेर राख्नुभयो, हेर्नुहोस् त।
मदन खनाल।
मदन खनाल अनि अर्को दाइ सेवाल भनेर लेखेर राख्नुभयो है, त्यो दाइ पनि है एक नम्बर।
यहाँले मलाई चिन्नुहुन्छ?
तपाईँलाई म तपाईँलाई सानैमा चिन्नु, तपाईँ मलाई सानैमा उद्धार गर्नुभएको, खाना दिएर, बाबा मम्मीले खाना नदिएर सिटीमा बसेको थियौँ हामी, 4 आना थियौँ, तपाईँले पैसा दिनुभएको थियो है हामीलाई।
सानैमा हो?
4 आना हो, सानैमा हो, मलाई याद छ, कहाँ थिएँ, तपाईँले कति पैसा दिनुभएको थियो सबै याद छ।
ओहो, यतिका वर्षपछि भेट भयो, कुराकानी गर्न पाइयो बहिनीसँग। आज यो तिजको बेलामा म घर फर्किन पाउला भन्ने सोच्नु भएको थियो?
सोचेकै थिइनँ हो, मेरो त अब मेरो जिन्दगी चाहिँ यतै जान्छ होला, म घर जान पाउन होला भन्ने।
गरिबीका कारण तपाईँ वैदेशिक रोजगार ताक्नु भएको हो नि?
घरको आर्थिक अवस्थाको कारण एकदम दुःख भएर म आएको हो। म घरमा नि बसेँ होइन, म 6 वर्षदेखि अर्काको घरमा बसी बसी आएको हो। म रिडी बसेको थिएँ 6 वर्षदेखि। मैले पढाइ त्यहीँबाट सुरु गरेर मैले एसी दिएर एसीको रिजल्ट पनि नआइदिँदा म विदेश गएको हो।
ए, यसै वर्ष एसईको रिजल्ट आएको हो?
तर भर्खर एसीको रिजल्ट आएको, म विदेश गएपछि रिजल्ट आएको है।
ए, त्यो तपाईँ सङ्घर्ष गरेरै पढ्नुभयो, मलाई बल्ल याद भयो। बहिनी एकदमै दुःख पाउनु भएको थियो सानोमा, मैले बुझेँ। निकै सङ्घर्ष गरेर पनि एसईई परीक्षा दिनुभयो तपाईँले है?
म एसी परीक्षा दिएँ, एसी परीक्षा पनि राम्ररी पास भएको छ। एउटा सब्जेक्टलाई पनि पास भयो, पढ्न पाइन्छ भन्नुभएको थियो सरहरूले। मलाई म्याथ लाख भन्नुहुन्थ्यो के अरे, खै अरू कुन कुन लाख त्यो थाहा छैन मलाई। अब आएर कलेज जोइन गर्छु भन्नुहुन्थ्यो के अरे, खै।
हुन्छ, तपाईँको उद्धारका लागि गोकर्ण विष्ट, त्यसपछि मदन खनाल अनि गुल्मीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले पनि तपाईँलाई सहयोग निकै गर्नुभएको रहेछ, मैले जानकारी प्राप्त गरेँ। तिजको बेलामा आउनुभयो, झन्डै ज्यानै उतै गायब हुने थियो। अनि त्यहाँ सँगै हुने दिदीबहिनीहरू, त्योभन्दा पहिला उडेका दिदीबहिनीहरूले केही कुराहरू गर्थे?
त्यो परजीवीहरू 7-8 महिनादेखि बसेको, धेरै ठाउँमा फसाएको, महिलालाई मात्रै नै पुरुषहरूलाई पनि पैसा मात्रै खाइ खाइ पचाएर कम्पनीमा काम गरिदिन्छ भनेर ऊ विदेश गराइराखेको छ उसले। थाहा पाइयो त्यहाँ बसेर त्यसको बारेमा हिस्ट्री थाहा पाएँ। अब म त आएँ, अब मेरो एउटा सानो बहिनी छ, मेरो बहिनीको सबै माया अब अझै छैन निकाल्न पाइन्छ भन्नु।
ए, त्यो बहिनी उहीँ छन्
अँ उही छ, हामी आउँदा म आउँदा जति पनि रोएको थियो।
बिचरा, कहाँ घर भन्थिन्?
घर सिन्धुपाल्चोकको हो, बाबा इन्डिया हुनुहुन्छ, घर मम्मी र एउटा आत्मा पढ्ने भाइ छ।
अनि कि बहिनी तपाईँ के कारणले घरबाट सानोमा त्यसरी दुःख पाएर बाहिर बाहिर हिँड्नु भएको हो?
घरको अब बाबा मम्मीको ठेगाना नै, बाबा मम्मी दुईजना रक्सी खानु भयो अरे। मलाई सानोमा मम्मीले अर्का घर दिनुभयो।
कति वर्षको उमेरमा?
म 6-7 वर्षकै उमेरमा दिनुभयो है मम्मी।
6-7 वर्षको उमेरमा विवाह गराइदिएको?
बिहा होइन हो, अर्का घर भाडामा
कहाँ पुग्नुभयो तपाईँ त्यति बेला 6-7 वर्ष उमेरमा? रिडीमा कति वर्ष बस्नुभयो?
म 11-12 वर्ष जति बसेँ। मलाई उहाँ धेरै माया गर्दछ। मैले भर्खर फोन पनि गरेको, खुसी हुनुभएको थियो फर्किँदा भन्दा।
ए, भनेपछि कर्मदिनी बुवाका रूपमा तिमीले रिडीका परिवारलाई चिन्नुहुन्छ?
ए एकदम, उहाँले मलाई 2.5 लाख तिरेर, फेरि मलाई 2.5 लाख तिर अनुसार भनेको, उहाँले पनि मैले 2.5 लाख 2 लाख तिर्दिन्छु आइज पनि भन्नुभएको। तर मैले यत्रो यत्रो तिर्न सक्दिनँ होला, म एक्लै एकदम सक्छु, मेरो सपोर्टर कोही पनि छैन, घर खोजिने जे हुन्छ हुन्छ भनेर बसेको। उहाँले त एनी टाइम फोन गरेर मैले पैसा तिर्दिन्छु भन्नुभएको।
नाम लिन मिल्छ? रिडी को हो हुनुहुन्छ?
म नाम त लिँदैन है, मैले अब उहाँहरूले त राम्रै गर्नुभएको त्यही पनि।
बहिनी यहाँसम्म आइपुग्नुभयो, अहिले यो पछिल्लो चरण जब केही गर्छु भन्ने बेला यो हन्डर त तपाईँको लागि पहिलो जीवनको अर्को ठक्कर हो होइन र?
मेरो त यो म त ठक्कर सानैदेखि खाएको, यो दोस्रो ठक्कर हो, अझै पनि हार माने होइन, गर्छु त राम्रै गर्छु त भन्ने छ अझै पनि।
त्यही त भर्खर 20 वर्षको हुनुभयो होइन, अझै सङ्घर्ष गर्नुहोला बहिनी, मेरो शुभकामना छ तपाईँलाई। बरु तपाईँ अब आउँदै हुनुहुन्छ, हामीले अब के सहयोग गर्नुपर्छ हामी यहाँका सरोकारवालासँग आग्रह गरेर तपाईँलाई सेटल गर्नेतर्फ हामी कोसिस गर्नेछौँ बहिनी।
ल ल सर, यस्तो सानो सहयोग गरिदिनु ल। मेरो घरको परिस्थिति अब त्यस्तै दुःख बाबा मम्मीले त्यो बाबा मम्मी जिउ हुनु राम्रो भएको, त्यही भएर धेरै दुःख पाएको। मभन्दा सानो बहिनीले मैले भन्दा छिटो बिहा गरिदिई झन् दुःख पाइसक्यो।
बिहा गरिसकिन् बहिनीले?
बहिनीले मभन्दा छिटो बिहा गरेर मैले मात्रै हो, घरको म बेटी छोरी हो, एउटा भाइ छ, मलाई पनि त्यस्तो मतलब नै गरेन, घर गएको हो, त्यस्तो यस्तो गरेन नि, त्यही भएर म विदेश आएको थिएँ।
अनि आज तिजको बेलामा रिडीको घरमा जानुहुन्छ कि हस्तीचौरको घरमा आउनुहुन्छ?
घर त जानै मन लागेन, सङ्गत आउनै मन लागेन। मदन दाले जान बबुवा, त्यहाँ एकजना दाइहरूले लिन आउँछ जाऊ भन्नुभयो। आज ठ्याक्कै बसेर भोलि चाहिँ सङ्गत आउँछु होला।
अनि यो तिजको बेलामा यसरी हन्डर खानुपर्छ दिदीबहिनीहरूले, यसरी विदेशमा जोखिम मोल्नुपर्छ, दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
ल म त भन्छु कि सधैँ आफ्नै पैसा खर्च गरेर जानुहोस्, एजेन्टको मार्फत त कहिले नजानुहोस्, सकेसम्म त नेपाली बस्नुहोस्, नसके त विदेश कहिले नजानुहोस्, बुझेर जानुहोस्, बुझेर सिद्धि गर्न पर्नुहोस् भन्छु म त।
भनेपछि तपाईँहरूलाई बिक्री गर्ने, देह व्यापारमा लगाउने।
हामी त्यस्तै हो, एउटा हुन्छ नि नेपालमा हुन्छ नि सिस्टम, पहिला विकास लाग्ने पछाडि लैजान्छ नि, हामी त्यस्तै भएको, हामी एउटा सामान हो, मन परे लिन्छन्, मन नपरे फालिदिन्छन्। हामीलाई त्यस्तो गराएका तिनीहरूले। म नेपालमा त बेच्दै दुई तिन ठाउँ बेचेको, मलाई सबै थाहा, कति लगाएको हामीलाई।
यसरीकै नराम्रो नजर लगाउनेहरूबाट पनि यसअघि पनि तपाईँ सचेत हुनुभयो होला नि।
नराम्रो भन्ने यस्तो गर भन्न पठाएको त मैले भेटाएकै हो। मेरो दिदीहरूलाई यस्तो गर्न, मलाई यस्तो गर भनेको मैले मान्छे भेटाएँ है, कोही घरकै त्यो एजेन्टको साउ भन्नेले यस्तो यस्तो गर भनेको थियो। हामी फेरि कराएर हामी आफू बाध्य भएर हामी आएर सुत्छ सुतेको। सुत्न आउँदा पनि बरेन्जर तानिदिने, आउने मान्छे सुतेको ठाउँमा आएर छोरा मान्छेले बरेन्जर तानिदिने, जबरजस्ती उठाउनु परेको पनि त्यसले गरेको हामी म नबोलेर मात्रै हो, धेरै दुःख पाएको।
कहाँ, उहाँ कि यहाँ?
उहीँ दुबईमा।
ए, त्यहाँ पनि त्यस्तो खालको व्यवहार गर्न खोजियो।
खोजेकै हो। म थिएँ, म जत्रो मभन्दा यति 22 वर्षको एउटा सुनिता दिदी भन्ने हुनुहुन्थ्यो है। अनि सानो नानी, हामी दिदी अति मिल्ने, हामीलाई सुत्न पनि दिएन 3.5 वर्षमा लड सुताएर। त्यसले नराम्रो व्यवहार गर्न पठाएको दिदीलाई हामीले चाहिँ थाहा पाएको, दिदी पछि हामीलाई सुत्न पनि दिएन 3.5 वर्षमा लड सुताएर।
तीजको बेलामा महिलाहरूले प्रत्यक्ष भोग्नु परेको पीडा उकल्दै हुनुहुन्छ, तपाईँले एउटा भोगेर आउनुभयो। जोस मदन खनाल, गुल्मीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल अनि त्यसपछि माननीय गोकर्ण विष्टलाई हामी साधुवाद भन्दै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। बहिनीको प्रगतिको कामना गर्छौँ र अझै सङ्घर्ष गर्नुहोला। तीजको यहाँलाई शुभकामना छ, फर्केर आएर भेट्नुहोला र यहाँका सम्पूर्ण सरोकारवालाको यसै कार्यक्रम मार्फत ध्यान आकृष्ट गराउन चाहन्छौँ कि एउटा सङ्घर्षशील बहिनी जो बिक्री हुनबाट बचेर आउनु भएको छ, उहाँको उच्च शिक्षाका लागि पनि सबैले पहल गरौँ भन्ने आग्रह गर्दै र विशेष गरी इस्मा गाउँपालिकाको ध्यान आकृष्ट गराउँदै पुनः पुनः तीजको शुभकामना दिँदै अहिले छुट्टिन चाहन्छु। हस् त बहिनी, है त, आएर भेट्नुहोला।
ल ल, मेरो यहाँ बस थियो होला।
हस् बहिनी, है त, हस्।
ल ल।